हेलो साथीहरू, finally welcome back to my new video. आज चाहिँ हामी होस्टेल 3 फिल्म हेर्नलाई गइरहेको छौँ। साथी र म मस्त मजासँगले जाने, टक्क हेर्ने होइन, कस्तो हुन्छ तपाईँहरूलाई पनि म त्यो दृश्य देखाउँछु भरे हल्का। अब पुरै त लिन मिल्दैन होइन, तर हल्का चाहिँ लिन मिल्छ, हल्का लिन्छौँ अनि देखाउँछौँ के कस्तो हुँदो रहेछ। त्यसको प्रतीक्षामा बस्नु होला है त, कस्तो हुँदो रहेछ। हामी चाहिँ सिधै कहाँबाट दाइ? क्रोएसियाबाट।
क्रोएसियाबाट।
होस्टेल 3 चल्दैछ यहाँ चाहिँ, त्यही भएर अब हामी चाहिँ त्यही हेर्नको लागि जाँदैछौँ। अब दुईजना आज फेरि हल्का न्यू लुक्समा होइन, टक्क ढाका टोपी सोपी हो, यो भनेको हाम्रो नेपालीको पहिचान पनि। अनि टक्कसँगले आलु चस्मा हो, टक्क छ नि। हेलो साथीहरू, हामी चाहिँ सवास्कीमा आइसकेका छौँ जाग्रेब। अब यहाँबाट चाहिँ ट्रेन चढ्नुपर्छ। अघि चाहिँ हामी बसमा आयौँ कोठाबाट चाहिँ। यहाँबाट हामी ट्रेन चढ्छौँ। ट्रेन चाहिँ अब आएको छैन, अब कतिखेर आइपुग्छ थाहा पनि छैन, तर धेरै समय चाहिँ लगाउँदैन। त्यहाँकोमा पनि फेरि अब टिकट लिनुपर्ने हुन्छ, एउटा सानो अब 53 सेन्टको हुन्छ एउटा, एउटा 83 सेन्टको हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। तर अब हामी चाहिँ अलिक सस्तो किन्छौँ। कति दाइ? 83को
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्र का पढ़ाई लिखाई में ध्यान लगाओ।
किन्ने अनि टक्क जाने होइन। अनि टक्कसँगले अहिले म त्यो टिकटहरू पनि देखाउँछु अनि कसरी पन्चिङ गर्छ त्यो पनि देखाउँछु। अहिले चाहिँ यहाँकोमा ट्रेन आएन, हामीले जुन 4 नम्बर जानुपर्ने चाहिँ अब हामी चाहिँ माथिल्लो ट्रेन स्टेसनबाट जान्छौँ। अब हामी चढ्ने ट्रेन चाहिँ आइसक्यो, यसैमा हामी चढ्छौँ। Can you give me 2 ticket please? यसरी टक्क पैसा दिने, यस्तो हुन्छ टिकट चाहिँ। यो चाहिँ 80 सेन्टको रहेछ। Thank you. अब यहाँ टक्क यसलाई चाहिँ यो एरो हुन्छ, यो एरो छ नि यहाँको, यसलाई चाहिँ यहाँ टक्क पन्चिङ गर्नुपर्ने हुन्छ। टक्क अहिले दुईजना छौँ अहिले चाहिँ, हामी चाहिँ अहिले दुईवटा गर्छौँ। ओके, यस्तो छ दाइ। ओके, हामी चाहिँ बस्यौँ टक्क टक्क बस्ने। टिकट छ फेरि यो टिकट लिएन भनेदेखि अब चेकिङ आउँछ, चेकिङ आउँदा चाहिँ फेरि 30देखि 35 युरो, नर्मल पनि 35 युरो चाहिँ फाइन हान्छ। त्यो पनि फेरि यहीँ तिर्न पाइँदैन, पोस्ट अफिस जानुपर्छ, धेरै झ्याउ हुन्छ। त्यो हुनाले अब हामी चाहिँ यो 80 सेन्ट को रहेछ, यही लिएर बस्यौँ। ओके, हामी चाहिँ फाइनल्ली घोडे पार्क आइसक्यौँ टक्कसँगले। वा है दाइ, घोडे पार्क हेर्नुहोस् त। ओहो, धेरै समयपछि आइयो नि होइन, कति लगभग कति 3 महिना त भयो होला है, समथिङ 3 महिना भयो होला। 3 महिनापछि आउँदाको दृश्यहरू त वा, अरूभन्दा नि विशेष चाहिँ ऊ छ के फुल, यो फुल, यो चाहिँ फुल चाहिँ विशेष यहाँको। जस फाइनली एकदम मजा लाग्यो, धेरै समयपछि निस्किएको आज। आइतबार छुट्टी त थिएन होइन, तर पनि हामी दाइ के गर्दैको नगइदिएको होइन, खतरा हो नि हामी त फेरि एकदम
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
रक्स के, फेरि नजाने भनेपछि त जाँदिनौँ जाँदिनौँ, अनि आज आइतबार पनि थियो। तर हाम्रो चाहिँ कस्तो हुन्छ भने 8 घन्टा मात्रै ड्युटी दिन्थ्यो आइतबारको चाहिँ, त्यही भएर नगएको। हामी चाहिँ अब साकाला विन्दु हेर्न हिँडेको। यो चाहिँ क्रोएसियाको जाग्रेब मेन सिटी हो। घोडे पार्क चाहिँ एसियन भनेपछि हामी त्यहाँबाट यहाँ कामदार आएको छौँ। त्योजनाले चाहिँ हामीले सबै त्यस्तो भन्छौँ घोडे पार्क। त्यहाँ चाहिँ घोडाको स्ट्याचु छ ठुलो। वा टक्क हामीसँग चाहिँ अहिले दाम क्यास छैन, अनि अब क्यास दाम झिक्न जाने हो, चाहियो नि त अरे। टक्क यसो पपकर्न सकर्न खान पऱ्यो होइन, अनि जुस सुस खान पऱ्यो, टिकट काट्नै पऱ्यो। टिकट काटेन भने साकाला विन्दु हेर्न पाइन्न। अहिले चाहिँ हामी यहाँको एकदम सेन्टरको घोडे पार्कको त्यो अन्डरग्राउन्डमा जाँदैछौँ। एटिएम चाहिँ त्यहाँ मात्र छ, बाहिरतिर चाहिँ छन त छ, तर अलिक पर पर छ। तर हामीलाई चाहिँ सहज र सजिलो चाहिँ यहीँ लाग्छ। हामी चाहिँ यहीँ देख्छौँ प्रायः जस्तो आउँदाखेरि। क्यास खासै बोकिँदैन कि, त्यही भएर अब सबै यहाँको प्रायः जस्तो कार्डहरू चल्छ। त्यही पनि अब क्यास झिक्यो भने बोक्यो भने चाहिँ झ्याउ लाग्छ। यता फेरि त्यो ऊ हुन्छ क्या, चिल्लर बढी आउँछ। अब 5 रुपियाँको सामान किन्यो अब हुँदैन, अनि 10 रुपियाँ दियो भने अब 5 रुपियाँ चाहिँ क्यास दिँदैन कि ऊ दिन्न, अनि चिल्लरै दिन्छ। अनि त्यो चिल्लर दिएपछि चाहिँ फेरि झ्याउ लाग्छ। त्यो हुनाले अब हामी चाहिँ यताबाट झिकौँ, अर्कोबाट यसबाट झिक्ने चाहिँ अन्डरग्राउन्डको दृश्य हो। वाह, हेर्नु त कस्तो दामी छ। यतातिर छ स्न्याक्सहरू छ टक्कसँगले खाने मिलेनरमा। यहाँ यो मिलेनर चाहिँ एकदम विशेष है यहाँको, जतैततै यही पाउँछ, स्न्याक्सहरू यहाँ पाइन्छ। यो चाहिँ एकदम अन्डरग्राउन्ड हो टक्कसँगले। अब हामी चाहिँ जाँदैछौँ। लाइट्सहरू हेर्नु कस्तो दामी देख्छ होइन गाइज। पाउँछ, क्यासिनो पनि खेल्न पाइन्छ। अहिले हामी चाहिँ अहिलेसम्म गएको छैनौँ क्यासिनो, किनभने खासै त्यति इन्ट्रेस्ट पनि लाग्दैन क्यासिनोमा। अब हाम्रो साथीहरू त हान्छ, कहिले कसैले हान्छ नेपाली 2 लाख जस्तो 3 लाख जस्तो हारेर गएको रेकर्ड पनि छ हाम्रो साथीहरू पनि। विशेष अहिले चाहिँ हामी यहाँ घोडे पार्कमा छौँ जाग्रेबको टक्कसँगले। यहाँको विशेषता चाहिँ भनेको अब यो सिजनमा चाहिँ टक्कै यो फुल हो, एकदम प्रख्यात छ यहाँ यो फुल चाहिँ। धेरै पनि छैन, 2-3 वटा झ्याक मात्र छ टक्कसँगले। त यो चाहिँ विशेष नेपालीहरूको होइन, टक्कसँगले भेटघाट हुने चौतारी भनौँ न। त्यस फुल चाहिँ धेरै छैन, 3टा 4टा मात्र छ। यो चाहिँ तपाईँलाई मैले यहाँको दृश्य देखाइरहेको छु, टक्क हेर्नुहोस्। यो चाहिँ दुबेस हो। यहाँबाट चाहिँ विभिन्न ठाउँमा बस छुट्छ यहाँबाट। दाइ के छ, ठिक छ होइन? के अरे साकाला विन्दु टक्कसँगले। यस्तो छ है गाइस हाम्रो चाहिँ अवस्था स्थिति। 212मा 212 त होला त, 212 वेट गर्नु पर्यो। 212 ए हो। ए गाइस फाइनली हामी चाहिँ यसैमा जानुपर्ने रहेछ, तर हामीले चाहिँ 69 चाहिँ त्यो उताबाट फर्किने हो। तर हामी 212मा गयौँ भने चाहिँ ठ्याक्क फिल्म हलमै पुग्छौँ रहेछौँ। यो चाहिँ याद नभएर अब हामी चाहिँ यही बसमा जाँदैछौँ। वा हो, अहिले चाहिँ हामी टक्क चढिसक्यौँ। टक्क यहाँ बसिरहेको छौँ दुईजना, पुरै खाली, कस्तो क्लिन छ होइन गाडी, एकदम क्लिन छ, टक्क कति सफा छ होइन। यस्तो हुनु पर्यो नि सफाइ, अनिदेखि हरेक जनताले पाउने सेवा सुविधा, त्यसलाई चाहिँ विकास भन्छ होइन। कि के हो दाइ, त्यस्तो लाग्दैन? बिल्कुल हो, पक्का हो नि, स्योर। ल ठिक। ओके फाइनल्ली हामी चाहिँ फिल्म हलतर्फ आइसकेको छौँ, टक्क बाहिर। अब हामी चाहिँ विशेष टिकटको लागि जाँदैछौँ। वा अनि यतातिर चाहिँ मार्केट तथा खाजा नास्ताको व्यवस्था, यता चाहिँ छ टिकट काउन्टर। हामी चाहिँ टिकटतर्फ जाँदैछौँ। के छ टिकट छ है दाइ? 2 बजे दुईटा। ओके हामी चाहिँ टिकट लिँदैछौँ, दुईजना छौँ, दुईटा लिन्छौँ। छ्याप्प 20 रुपियाँ। अनि यतातिर छ मार्केट, जुस सुस टक्क।
हेलो हेलो, अनि तयारी हुँदैछ होइन त? अब फेरि यो व्यापार चाहिँ होइन, यसो अब खाजा नास्ताको पनि व्यवस्था गर्नु पर्यो, त्यही भएर हो उहाँहरूले सहयोग गर्नुभएको। आज आइतबार चाहिँ एकदम उहरू चाहिँ बन्द हुन्छ मार्केटहरू चाहिँ, अनि त्यही भएर तत्काल यहाँ यसो खाजाहरूको चाहिँ व्यवस्था छ। त्यता जुसीहरू थियो, अब यता चटपटेहरू छ। फेरि मुभी हेर्न यतिको चाहिँ हुन पर्यो कि। चटपटे छ यहाँकोमा, अब के छ यो पकौडा छ, चाउचाउ छ, छ नि होइन, पुरा छ। ओके, फाइनली हामीले चाहिँ टिकट सिकट पनि लिइसक्यौँ। अब 2 बजेको सोमा, अब 2 बजे अब कतिखेर हुन्छ थाहा छैन, मान्छेको क्रेज अहिले चाहिँ छैन, तर अब एकछिनमा चाहिँ क्रेज हुन्छ, त्यतिखेर चाहिँ भयावह बनाउँछु म। हाम्रो चाहिँ यो सेकेन्ड सो हो, फर्स्ट सो चाहिँ सकिसक्यो, सेकेन्ड सोको तयारीमा छौँ। अब हामी चाहिँ इन्टर गर्दैछौँ भित्र। हलभित्र एकदम फ्रेस यस्तो छ। साथीहरू हामी चाहिँ फाइनली हेरिसक्यौँ, अब निस्किने क्रममा छौँ, सबैजना निस्किँदै हुनुहुन्छ, साथीहरू पनि हामी पनि निस्केको छौँ। तर फिल्म चाहिँ एकदम बबाल लाग्यो, जस यतिको फिल्म चाहिँ चल्नुपर्छ यहाँ पनि।